सुपर लर्निङ र योग सम्बन्धी विशेष कार्यक्रम, कार्यक्रम रूपान्तरण।
दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। कार्यक्रम रूपान्तरण जिन्दगी बदलेकाहरूको कथा हो। कार्यक्रम रूपान्तरण जीवन र समाज रूपान्तरणमा योगदान पुर्याएका व्यक्तिहरूको कथा हो। हामीले विभिन्न समयमा विभिन्न किसिमका अतिथिहरूसँग कार्यक्रम रूपान्तरणमा कुराकानी गरिरहेका छौँ, जसको कामले, जसको कारणले समाज रूपान्तरणमा, व्यक्ति रूपान्तरणमा र देश रूपान्तरणमा महत्त्वपूर्ण चाहिँ टेवा पुगेको छ। ती मान्छेहरूको एउटा वार्तालाप कार्यक्रम रूपान्तरण हो। रूपान्तरमा मेरो मोटिभेसनल स्पिच पहिला आउँथ्यो, त्यस पछाडिबाट हामी गेस्टसँग कुराकानी गर्थ्यौँ। तर आज म मेरो कुरा सुरु नगरिकन म सिधै अतिथिसँग कुरा गर्न गइरहेको छु, किनभने आजको वार्तालाप असाध्यै महत्त्वपूर्ण छ स्वास्थ्यका दृष्टिकोणले। आज हामीसँग हुनुहुन्छ डाक्टर पुण्यराम खर्बुजा। उहाँ भक्तपुर क्यान्सर हस्पिटलको ग्यास्ट्रो कोलोरेक्टल सर्जिकल अन्कोलोजिस्ट। अब यो शब्द अलिकति थोरै तपाईँको टेक्निकल शब्द भए पनि विशेष गरी सर्जिकल अन्कोलोजिस्ट भनेर उहाँलाई चाहिँ चिनिन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अनि आराम हुनुहुन्छ?
आरामै छ।
अर्कालाई आराम गराउनु हिँड्नु भएको छ होइन, तपाईँहरू आराम हुनु परिहाल्यो, खटाइ बढी हुन्छ होइन।
हजुर।
आजकल दिनहरू केमा बितिरहेको छ?
म बिहान 7 बजे उठेर एउटा भक्तपुरको एउटा जनस्वास्थ्यमा 2-3 घन्टा बितेपछि त्यसपछि 9 बजीदेखि बेलुका राति 9 बजीसम्म भक्तपुर क्यान्सर हस्पिटलमा हुन्छ।
बिरामीहरूको सेवा गर्नु भएको छ, धर्म है।
मेरो धर्म हो र मेरो कर्तव्य हो।
जस्तो तपाईँको नामबाट जाउँ, जस्तो हामीले चाहिँ सर्जिकल डक्टर भनेर सुन्थ्यौँ सुन्दाखेरि सामान्यतया, तर तपाईँको यहाँ नाम सर्जिकल अन्कोलोजिस्ट भनिएको छ होइन।
हजुर।
यो के सर्जिकल अन्कोलोजिस्ट शब्दबाट जाउँ, के हो सर यो वास्तवमा?
सर्वप्रथम त म सर्जनै हो। सर्जन हामी शल्य चिकित्सक हौँ र अन्कोलोजिस्ट भनेको क्यान्सर विशेषज्ञ हो।
हजुर हजुर
सो मैले मेरो मास्टर सर्जरी गरिसके पछाडि मैले थप एक वर्ष मैले फेलोसिप दक्षिण कोरियामा मैले फेलोसिप गरेर अङ्कोलोजी क्यान्सरमा थप मैले सुपर स्पेसलिटी गरेको।
हजुर गर्नुभयो होइन।
त्यही कारणले सर्जिकल अन्कोलोजिस्ट भनेको सर्जन जसले चाहिँ क्यान्सर सम्बन्धी बुझ्छ, बुझाउँछ र त्यसै सम्बन्धी चाहिँ काम गर्छ, त्यसलाई चाहिँ सर्जिकल अन्कोलोजिस्ट भन्छ।
एउटा जेनरल सर्जन र एउटा सर्जिकल अन्कोलोजिस्टको कार्य चाहिँ क्षेत्र चाहिँ कति फरक हुन्छ?
अब यो सर्जन र सर्जिकल अन्कोलोजिस्टको डिफरेन्स खासमा त्यो मार्जिन चाहिँ एकदमै भेग मार्जिन, ग्रे मार्जिन छ।
हजुर
सबै सर्जनहरूले एक्चुली क्यान्सरको अपरेसन पनि गर्छन् होइन, र म एज अ सर्जिकल अन्कोलोजिस्ट मैले जेनरल सर्जरी नगर्ने पनि होइन।
हजुर हजुर
तर अहिले आएर चाहिँ अमेरिकाको विभिन्न रिसर्च पेपर्सहरूमा के भनेको छ भने क्यान्सर बिरामीलाई सर्जिकल अन्कोलोजिस्टले यदि अपरेसन गरेको खण्डमा उसका रिजल्टहरू र उसको औसत पछि हामी ओभरअल सर्भाइभल भन्छौँ, बिरामीको ओभरअल सर्भाइभल चाहिँ प्रष्ट रूपमा राम्रो भएको देखिन्छ।
हजुर हजुर
र सर्जिकल अङ्कोलोजी भनेको आजभोलि हामी क्यान्सर भनेको एक किसिमले एउटा चिरफार किसिमले मात्र होइन, त्यसलाई विभिन्न सिक्वेन्सियल रूपमा कुनै कुनै रोगलाई चाहिँ पहिला किमो दिएर अपरेसन गर्ने, त्यसपछि सेकाइ गर्ने हुन्छ।
हजुर
कुनै रोगलाई चाहिँ पहिला सेकाइ रेडिएसन दिने, त्यसपछि ट्युमरलाई अलिकति सानो बनाउने, त्यसपछि अपरेसन गर्ने, यो एउटा सिक्वेन्स हुन्छ।
हजुर
यो सिक्वेन्स चाहिँ एउटा सर्जिकल अङ्कोलोजीको एउटा नियम हो।
हजुर
र विभिन्न यो रिसर्च पेपर्सहरूले आजभोलि त्यही भनेको छ कि एउटा राम्रो सिक्वेन्सियली किमो, रेडिएसन र सर्जरी सिक्वेन्सियली भयो भने चाहिँ क्यान्सर बिरामीको चाहिँ राम्रो ओभरअल सर्भाइभल।
हजुर हुनसक्छ। अब सुन्नु न, बडा गजब कुरा छ। पुराना पुराना फिल्म हेऱ्यो भनेदेखि होइन, क्यान्सर हो गया, आपको क्यान्सर हो गया भनेपछि मान्छे बडा आत्तिन्छ।
हजुर हजुर।
त्यो पुरानो फिल्ममा होइन, अहिले पनि मान्छेलाई कसैलाई क्यान्सर भन्नु भने मान्छेलाई के लाग्छ भने मेरो जीवन सिद्धि जस्तो लाग्छ। वास्तवमा क्यान्सर हो कस्तो रोग सर यो?
अब मैले तपाईँको स्टुडियोमा त्यो एउटा फोटो देखिरहेको छु, काठमाडौँको फोटो। यो घरहरू चाहिँ सबै एकदमै नमिलाइकन, प्लान नगरिकन, घरहरू बाटो नबनाइकन एकदम अव्यवस्थित तरिकाले त्यो घरहरू बनाइएको छ।
हजुर
सो क्यान्सरलाई चाहिँ हामीले एक किसिमले त्यसरी हेर्नुपर्छ। क्यान्सरको सेल्स पनि हाम्रो शरीरमा जुन सेल्सहरू हुन्छ उसको नियमित रूपमा ऊ आफ्नो ग्रो गर्ने, नियमित रूपमा आफ्नो सेल मर्ने, त्यसपछि फेरि अर्को हिसाबमा आउने, एउटा नियम रूपमा एकदमै सिक्वेन्सियली जानुपर्छ।
हजुर हजुर
तर जब त्यही सेल्स चाहिँ एउटा एकदम एबनर्मल हिसाबले, एकदम हेफेजार्डली, एकदम एबनर्मल तरिकाले यता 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 यो बढ्न थाल्यो, त्यसले चाहिँ एउटा क्यान्सरको रूप र नाम लिन्छ।
लाग्नुहुन्छ।
र त्यही क्यान्सर चाहिँ सबैतिर एकदमै नराम्रो हिसाबमा ग्रो गरेर गएपछि त्यसले उसका वरपरका नसाहरू थिच्ने र वरपरका नसाहरूमा ब्लिडिङ गराउने, त्यसपछि यही नसाको माध्यमबाट विभिन्न अरू अङ्गमा जाने, त्यसपछि शरीरभरि फैलिएर चाहिँ यसको मृत्यु हुन्छ।
हजुर हजुर। सर छ नि, आजभन्दा 10 वर्ष, 20 वर्ष, 25 वर्ष अगाडिको कुरा गर्दाखेरि यदा कदा अझै धनी मानिलाई लाग्ने रोग भनिन्थ्यो क्यान्सरलाई पनि होइन, तपाईँको चाहिँ कम मान्छेलाई लाग्थ्यो।
हजुर हजुर हजुर
त्यतिखेर डक्टर पनि कम थिए होइन, तपाईँको चाहिँ बिरामी हुने मान्छे धेरै कम थिए।
हजुर हजुर।
तर अहिले हेर्नुहोस् त, डक्टर पनि बढेको छ, अत्याधुनिक सेवा पनि आएको छ, अत्याधुनिक सुविधा आएको छ, प्रविधि भित्रिएको छ, तर मान्छे क्यान्सर पेसेन्ट बढेको बढै छन्। किन लाग्छ मान्छेलाई क्यान्सर?
क्यान्सर रोग बढेको अब यसलाई चाहिँ दुई तरिकाले लिन सक्छौँ।
हजुर
अब आजभन्दा 20 वर्ष अगाडि कुरा गर्ने हो भने तपाईँ हाम्रो छरछिमेकीमा राति सुतेर भोलि बिहान नउठेका बिरामीहरू पनि धेरैजना सुनियो होला होइन।
हजुर हजुर।
मतलब रोगै नलागिकन राति सुतेको भोलि बिहान उठेन भन्ने कुराहरू धेरै भयो होला, नम्बर एक। अर्को चाहिँ भर्खर जन्मेका बच्चाहरूको हामी यो इन्फेन्ट मोर्टालिटी भन्छौँ, त्यो पनि धेरै थियो। र अर्को चाहिँ योभन्दा अगाडि धेरै बिरामीहरू टिबीको कारणले, झाडाबान्ताको कारणले, यो साधारण रोगले मृत्यु हुने पहिला धेरै थियो।
धेरै थियो।
सो अब क्यान्सर पहिलाभन्दा नबढेको चाहिँ होइन, बढेको चाहिँ हो।
हजुर
र अर्को हामीले अहिले जसलाई पनि क्यान्सर लागेको छ भन्ने कुरा चाहिँ एउटा मुख्य कारण छ अहिले डायग्नोसिस चाहिँ बढी भएको छ पहिलाभन्दा।
हजुर
जस्तै पहिला ए ल पेट दुखेको थियो अनि 2-4 महिनामा गयो भन्ने कुरा हुन्छ। ऊ त्यस्तो भएको कारण चाहिँ उसलाई क्यान्सर हो कि होइन हामीलाई थाहा थिएन। धेरै जसो बिरामी सायद क्यान्सरै भएर मृत्यु भएको पनि हुनसक्छ, तर हाम्रो ऊ अस्पतालसम्म नपुगेको कारणले, उसलाई डायग्नोसिस नभएको कारणले गर्दाखेरि उसलाई चाहिँ हामी एउटा छायामा राखेको कारण पनि हो।
हजुर हजुर हजुर
र तपाईँको प्रश्नमा चाहिँ जस्तै अहिले क्यान्सर किन बढाएको छ त भन्दाखेरि हामी परिवर्तित भएको छौँ, हाम्रो समाज परिवर्तन भएको छ र हाम्रो वातावरण परिवर्तन भएको छ होइन।
हजुर।
हामी पहिला हाम्रो आमा बुवाको पालामा, हाम्रो बाजे बुवाको पालामा उहाँको खेती थियो, काम दिनभरि काम गर्नु पर्थ्यो, त्यसैले गर्दा राम्रो एक्सर्साइज हुन्थ्यो, मजाको अर्ग्यानिक खानेकुराहरू खान पाइन्थ्यो, आफ्नै बारीमा उब्जाएको खानेकुरा खान पाइन्थ्यो र पोल्युसन लेस थियो होइन। अब म आज तपाईँको स्टुडियोमा आउँदाखेरि सुल्लादै यहाँदेखि आउन मलाई 1-1.5 घन्टा लाग्यो, धुवा धुलो पोल्युसन त्यही छ। मेरो खानामा आधीभन्दा बढी खाना चाइनाबाट आउँछ, हेर्दाखेरि ठुल्ठुला, तर कति राम्रा छन्, कति विषादी मुक्त छन्, त्यो हामीले एउटा हेर्न सकेका छैनौँ होइन।
हजुर, पक्कै पनि।
पक्कै पनि अब भर्खरै पनि एउटा इन्डियाबाट आएको, इन्डियाबाट एकदम विषादीयुक्त खानेकुराहरू भित्र्यो भन्ने कुराहरू छ। सो यो विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो खानपिनमा पनि हामी एक्सर्साइज गर्दैनौँ आजभोलि, गर्ने टाइम पनि छैन, गर्ने ठाउँ पनि छैन।
हजुर।
र खानेकुराहरूमा पनि अब पहिला हामी सागसब्जीहरू फलफुलहरूमा र आफ्नै अर्ग्यानिक बढी खान्छौँ भने अब आजभोलि KFC, burger, chowmein, momo, pizza, momo त्यसैमा बिदा छ।
Pizza, burger, momo. हजुर, बस। अनि आधा रातसम्म चाहिँ
अनि यो सबै कारणले गर्दाखेरि अब हामी चाहिँ अलिकति वेस्टर्नाइज रूपमा, वेस्टर्नाइज बिग्रेको वेस्टर्नाइज भनौँ।
वेस्टर्न कल्चर जुन बिग्रेको छ, आधा रातसम्म डिस्को डान्स गर्ने, रक्सी पिएर बस्ने, तर तपाईँको चाहिँ टाइममा नसुत्ने, टाइममा नउठ्ने, एक्सर्साइज नगर्ने होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि अर्को एउटा कुरा हजुरले भनेको, बस हामी विकासको नाउँमा विनाशतिर गयौँ कि भन्ने जस्तो किन लाग्छ भने, जस्तो हामी ठुला ठुला बिल्डिङ बनाउनुलाई, ठुल्ठुला घर बनाउनुलाई हाम्रो आफ्नो चाहिँ प्रगति ठानेका छौँ होइन।
हजुर।
एउटा पार्कको कुरा जहाँ मान्छे चाहिँ एक्सर्साइज गर्न सकुन् होइन, एउटा सोसल इन्भाइरोमेन्ट, सबैजनालाई विदेश जान परेको छ, कमाउनु परेको छ, घरमा फ्यामिलीहरूलाई एक्लै छोडेको छ, विभिन्न कारणले रोल खेल्यो भन्नुहुन्छ तपाईँ होइन।
हो, एक्ज्याक्टली।
खानपानको कुरा पनि पक्कै रह्यो होइन।
अब जापानमा आजभोलि मान्छेहरू, मैले अस्ति भर्खर जापान जाँदाखेरि उनीहरू यति सतर्कता भएका छन् कि जस्तै खानेकुरामा पनि चिकनभन्दा सागसब्जी महँगो होइन, अनि ठुलो बिल्डिङभन्दा त्यो काठमा बनेको बिल्डिङ उनीहरू रुचाउने, खाना पनि प्योर कटन लाउने रुचाउने, किनभने यो एकदम अर्ग्यानिक र नेचुरलमा फर्केको हो।
ओके, ग्रेट, एकदमै एकदमै ग्रेट, बस
र ओभरअल यो सबै किसिममा पोल्युसन भएको कारणले गर्दाखेरि क्यान्सर चाहिँ त्यसरी बढेको हो कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
ठिक छ। दर्शकवृन्द, कार्यक्रम रूपान्तरमा एउटा रोचक प्रसङ्ग सुन्न चाहन्छु। हामी योग फिल्डमा लागेको मान्छे, अध्यात्ममा लागेको मान्छेले के भन्थ्यो भनेदेखि नेचुरलिटीमा अपनाऊ होइन, तिमी चाहिँ प्रकृतिमा फर्क भन्दाखेरि चाहिँ कहाँ चाहिँ तल्लो लेभलको कुरा गरेको चाहिँ कहाँ चाहिँ यहाँ चाहिँ यो चाहिँ ढुङ्गेको कुरा गरेको भन्नुहुन्थ्यो। आज हामीसँग डाक्टर पुण्य हुनुहुन्छ। पुण्य सरले भन्दै हुनुहुन्छ कि जापानतिर जस्तो चाहिँ सानो कटेजमा काठको घर, माटोको घर मान्छेलाई मन परिरहेको छ, त्यो हेल्थको दृष्टिकोणले होइन, मान्छे यो कुरालाई मन परिरहेको छ भने हामी विकासको नाममा बिल्डिङ खडाउन चाहन्छौँ, यहाँ काठलाई मन पराइरहेको छ, काठको घर, माटोको घर होइन, चाहिँ कलेसाबारीमा आफै चलेर उगारेको तरकारी आफै बिहान 1-2 घन्टा काम गर्नु पर्दा अहिले पनि गाउँघरमा के भनाइन्छ भने डाक्टर साहब चाहिँ अनि सुख पाएको भनेको कस्तो भने काम नगरिकन खानेलाई सुख भनेर भनिन्छ क्या।
एक्ज्याक्टली।
अब कतिसम्म गलत कुरा छ तपाईँले नै प्रुभ गरिरहनु भएको छ।
होइन, काम त गर्नै पर्छ। आफ्नो बिहानदेखि बेलुकासम्म चुप लागेर बसेर पैसा गनेर बस्नु मात्र सुख होइन। एक न एक दिन हामी सबैजना जानै पर्छ र हामी जाँदाखेरि केही पनि लिएर जान्न
जानुपर्छ। ओके डाक्टर साहब, अब क्यान्सरकै विषयको लागि अब हामी थोरै बिट पार्न चाहन्छौँ।
हजुर
हामी अर्को पनि तपाईँको प्रसङ्ग छ, जस्तो के चिज भयो भने चाहिँ, जस्तो एउटा मान्छेले के के कुरामा सावधानी अपनाउँदाखेरि, के के कुरा गर्दाखेरि चाहिँ ऊ यो रोगबाट पर पर जान सक्छ अथवा भनौँ बिमारीबाट पर पर जान सक्छ, तपाईँको अहिलेसम्मको ठम्माइ के हो?
हजुर। क्यान्सरलाई अब अहिलेसम्मको रिसर्चमा साँच्चीकै भन्यो भने के कारणले चाहिँ कसरी क्यान्सर हुन्छ भन्ने कुराको सायद जवाब मैले आज दिन सकेको भए म एउटा नोबेल प्राइज विनर हुन्थेँ, होइन।
ओहो, हजुर
साँच्चीकै भन्यो भने हाम्रो क्यान्सर चाहिँ हाम्रो बुझाइभन्दा अझै पनि धेरै टाढै छ। एउटा एकदमै यो गहन र एकदमै गहन रोग छ यसलाई, र यसका कारणहरू पनि साँच्चीकै यही कारणले गर्दाखेरि क्यान्सर भएको भन्ने कुरा चाहिँ छैन।
हजुर, छैन,
तर त्यो भन्दैमा ह्याभिङ सेड that, हामीले हाम्रो लाइफस्टाइललाई अलिकति एक्टिभ र अलिकति अर्ग्यानिक बनाउन सक्यो भने यसमा मेरो आफ्नो बुझाइमा चाहिँ अवश्य परिवर्तन गर्न सकिन्छ।
हजुर हजुर।
भनेको हामीले एउटा रेगुलर एक्सर्साइज हामीले छोड्नै हुँदैन र हाम्रो खाना परिवर्तन जुन more meat, more less organic र मोर पोल्युटेड खानाहरू जुन बाहिरको जङ्क फुड्सहरू बढी खाइरहन्छ, त्यसले स्योरली चाहिँ डेफिनेटली हाम्रो क्यान्सरलाई चाहिँ कुनै न कुनै रूपमा त्यसलाई बढुवा दिइरहेको चाहिँ कुरा चाहिँ सत्य नै हो।
फ्रम कफ टु क्यान्सर भन्छ नि होइन, त्यो इन्भाइरोमेन्ट हामीले बडीमा क्रिएट गऱ्यौँ जहाँ क्यान्सर पनि हुनसक्छ, कफ पनि हुन सक्छ होइन।
एक्ज्याक्टली। सक्छ, यस।
अनि डाक्टर साहब, अब यो क्यान्सरको कुरा चाहिँ मार्केटमा कहिलेकाहीँ कस्तो खालको चाहिँ न्युजहरू सुनिन्छ भने फलानु गुरुले क्यान्सर ठिक पारे अथवा पार्छन् अथवा आयुर्वेद अथवा कस्तो पनि सुनिन्छ भने किमो गर्नुहुन्न, किमो गऱ्यो भने झन् मान्छे बिरामी कमजोर हुन्छ होइन, मान्छे बाँच्दैन भन्ने खालको कुरा सुनिन्छ। वास्तवमा यो कति भ्रम कति सत्य छ यस्ता कुराहरू?
अब मैले आज यहाँ बोलिरहँदाखेरि अघि बाटोमा म जब गाडीमा मेरो एफएम सुन्दै आउँदाखेरि क्यान्सरको ग्यारेन्टी उपचार होइन, के अरे पाइल्सको ग्यारेन्टी उपचार कति इन्टरभ्यूहरू पनि छ्यापछ्याप्ती छ र यसमा कति सत्यता लुकेको छ त्यो खास कसैलाई पनि थाहा छैन, होइन। हुनसक्छ आयुर्वेदिक यो क्यान्सरको उपचार चाहिँ सायद आयुर्वेदमा पनि हुनसक्छ, तर हामीले एउटा रिसर्च नगरिकन रिजल्ट ओरिएन्टेड नभएकोमा चाहिँ हामीले फलो चाहिँ गर्नु हुँदैन।
हजुर, ओके,
र हाम्रो विधाले, हाम्रो मेडिसिन विधाले चाहिँ हामी जे प्र्याक्टिस गर्छौँ हामी हाम्रो अनुमानको भरमा गर्दैनौँ।
हजुर
यो एउटा इन्टरनेसनली रिसर्च गरेको पेपर्सहरूको आधारमा हामीले यो जस्तै किमोथेरापी भयो या रेडिएसन भयो, सेकाइ भयो, त्यो आधारमा गरे हुन्छ। हामीले एउटा कुनै पनि कुरा चाहिँ एउटा मान्छेको क्लिनिकसम्म ल्याउनलाई त्यो लगभग लगभग 20 वर्षको अन्तरालमा रिसर्च गरेर बल्ल एउटा रिजल्ट आउँछ, होइन।
हजुर
सेम दुई किसिमका मान्छेहरू, सेम रोग एउटालाई दिने एउटालाई नदिने र हजारौँ मान्छेहरूले त्यो रिसर्च गरिसके पछाडि एउटा कन्क्लुजन आउँछ र त्यो कन्क्लुजनको आधारमा पहिला एनिमलमा टेस्ट गरेर त्यसपछि बल्ल एउटा फाइनल रिजल्ट आइसके पछाडि मात्र ए हो है यो रोगलाई चाहिँ अपरेसन गर्दाखेरि उसको 2 वर्ष बढी बाँच्ने रहेछ, यो रोगलाई चाहिँ अपरेसन पछाडि किमोथेरापी गऱ्यो भने चाहिँ उसको चाहिँ 4 वर्ष बाँच्ने रहेछ बढी, र या चाहिँ अपरेसन गर्दै नगर्दाखेरि चाहिँ 4 वर्ष बाँच्ने बिरामी चाहिँ 1 वर्ष मात्र बाँच्दो रहेछ भन्ने एउटा कन्क्लुजन आइसकेको यो प्र्याक्टिस हो खासमा।
हजुर
त्यसै कारणले हो क्यान्सरको उपचारमा चाहिँ रेडिएसन, केमोथेरापी, सर्जरी सबै छन्, सबैका आफ्नै कम्प्लिकेसन्सहरू छन्।
हजुर
तर त्यो कम्प्लिकेसन चाहिँ हामी 10 जनामा 1 जनामा सुन्छौँ, तर अर्को पक्ष हामीले के हेर्नु पऱ्यो भने 10 जनामा 9 जना चाहिँ एउटा राम्रो भएर जान्छ नि, होइन।
हजुर हजुर
सो कम्प्लिकेसनलाई पनि आजभोलि मिनिमाइज गर्ने विभिन्न उपायहरू छन्, होइन।
हजुर।
अब मान्छेले कमजोर हुन्छ, किमोथेरापीले गर्दाखेरि कमजोर त हुन्छ, तर त्यसको ओभरअल लङ टर्म इफेक्ट चाहिँ राम्रो हुन्छ,
एउटा मान्छे क्यान्सरबाट बाहिर आउन सक्छ?
पक्कै पनि सक्छ।
हजुर, कतिखेर, कुन स्टेजको स्टेज पनि रहेछ होइन?
अब आजभोलि त म एउटा कोलोरेक्टल सर्जन हो। कोलोरेक्टलमा हामी स्टेज 4 क्यान्सर पनि म एउटा क्युरेटिभ उपचार गर्छु। भन्ने मतलब स्टेज 4 भनेको आन्द्राको क्यान्सर, कोलोरेक्टल भने आन्द्राको क्यान्सर यदि लिभरमा फैलिएको भए तापनि मैले जुन यदि मैले अपरेसन कोसिस गरेँ भने त्यो लिभरको पनि काटेर मैले उसलाई पुरै निकै बनाउने हिसाबमा उपचार गर्न सकिन्छ।
ओके।
सो युजली यदि फर्स्ट स्टेजमा आएको हो भने चाहिँ पक्कै पनि निकै हुन्छ।
हजुर।
र उपचारमा पनि हामी दुई तिनवटा किसिमले गर्छौँ, जस्तै फर्स्ट क्युरेटिभ निकै पार्ने हिसाबमा, त्यसपछि एउटा मेन्टेनेन्स र अर्को प्यालिटिभ किमो होइन।
हजुर।
प्यालिटिभ किमो भनेको अब या प्यालिटिभ उपचार भनेको मृत्यु त एक न एक दिन अवश्य छ, तर मृत्यु हुनैभन्दा अगाडि चाहिँ एकदम दुःखदायी नहोस् भन्ने हिसाबमा एउटा हामी एउटा होलिस्टिक अप्रोचले के गर्छौँ भने हामी एउटा डिग्निफाइड डेथ भन्छौँ होइन।
हजुर। हजुर।
ऊ मर्दाखेरि पनि एउटा पीडाले मर्नु नपरोस्, हाँसी हाँसी मर्नु परोस् भन्ने हिसाबमा एउटा प्यालिटिभ उपचार गर्छौँ।
हजुर।
सो यसरी चाहिँ एउटा क्यान्सरमा चाहिँ सुरुदेखि नै अन्तिम अन्तिम उपायसम्म पनि विभिन्न किसिमका उपचार विधिहरू छन्।
हजुर।
सो त्यसै कारणले क्यान्सरलाई निकै पार्ने भन्नाले यो हरेक स्टेजमा स्टेज अनुसार फरक पर्छ।
ओके। स्टेज अनुसार चाहिँ त्यो क्युरेटिभ हो कि होइन, त्यो हजुर भन्नुभएको त्यो विभिन्न आइटमहरू प्यालिएटिभ हो कि के गर्न सकिन्छ त्यहाँ थाहा हुन्छ होइन।
हजुर, प्यालिटिभ, हजुर।
अब करिब करिब यो क्यान्सरको सम्बन्धी अन्तिम प्रश्न म तपाईँलाई गर्न चाहन्छु। जस्तो क्यान्सर मान्छेलाई क्यान्सरबाट ग्रसित भयो, क्यान्सर चाहिँ उसलाई लाग्यो भन्ने कुरा थाहा पायो होइन, र अब म क्यान्सरबाट चाहिँ ग्रसित भएँ भन्ने कुरा जुन छ नि, अब म मर्छु भन्ने जुन उसको साइकोलोजी छ, यो साइकोलोजी चाहिँ उसको हटाउन कति जरुरी छ? जस्तो चाहिँ मलाई यसमा उपचारै छैन भनेर मान्छे आत्तिरहेको हुन्छ नि, यो चाहिँ कति चाहिँ उसलाई कसरी चाहिँ उसलाई चाहिँ यो होइन यसको उपचार छ भनेर हामीले भन्न सक्छौँ?
नेपालमा चाहिँ यो क्यान्सर उपचार अलिक गाह्रो मुख्य भएको कारणले गर्दाखेरि मलाई त एक हिसाबमा देशको स्वास्थ्य नीतिको समस्या नै हो। एउटा क्यान्सरको उपचार महँगो पनि छ है।
हजुर।
महँगो उपचार भएको कारणले गर्दा एउटा अस्पतालमा जाँदाखेरि सिटी स्क्यान, के अघि भने जस्तै यो जाँच त्यो जाँच गर्दाखेरि एउटा साधारण मान्छेले एक दिन अस्पताल जाने बित्तिकै खर्च हुने कुराहरू धेरै छ। र हालसालै अहिले चाहिँ नेपाल सरकारले क्यान्सर बिरामीलाई 1 लाख रुपियाँसम्मको एउटा विपन्न सेवा भनेर चाहिँ दिएको छ, तर त्यो एकदम अपुग छ। हामी भक्तपुर क्यान्सर अस्पताल त्यसै गरी विभिन्न क्यान्सर सम्बन्धी लागेकाहरूले चाहिँ होइन यो 1 लाखलाई चाहिँ एकदमै अपुग भएको कारणले गर्दाखेरि कम्तीमा पनि 5 लाख बनाउनुपर्छ भनेर विभिन्न तर्फबाट चाहिँ त्यसलाई चाहिँ आफ्नो जोड दिइराख्नु भएको छ होइन। र क्यान्सर उपचार ठिक ठाउँमा गर्नुपर्छ होइन, ठाउँमा गर्नुपर्छ।
ओके।
एउटा अङ्कोलोजिस्ट, त्यसै कारणले गर्दाखेरि अङ्कोलोजीको एउटा इम्पोर्टेन्स त्यहाँ छ।
ओके।
किनभने अघि मैले भने जस्तै एउटा क्यान्सरलाई चाहिँ एउटा अपरेसन मात्र गयो अब सक्यो भने होइन, त्यसलाई पहिला सुरुमा किमोथेरापी दिन पऱ्यो कि पहिला विशेषज्ञ हो एक्ज्याक्टली।
ओके। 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 त्यो विशेषज्ञलाई थाहा हुन्छ कि कतिखेर के दिने भनेर। ओके।
अहिले धेरै कुरा चाहिँ के भएको छ भने एउटा हस्पिटलमा अपरेसन गर्यो, त्यसपछि त्यहाँका डक्टरले उसलाई किमो दिनुपर्छ, रेडिएसन दिनुपर्छ भनेर चाहिँ उसलाई कहिलेकाहीँ उसलाई नबुझाएको पनि हुनसक्छ, या बिरामीले पनि बुझेर पनि नगएको पनि हुनसक्छ।
ओके। ओके। कुरो अब लास्ट है, एउटा हजुरलाई सोधिहाल्नु लास्ट कुरा, जस्तो तपाईँ रेक्टल क्यान्सर, कोलोरेक्टल होइन, सानोभन्दा ठुलोभन्दा दुइटैको क्यान्सर चाहिँ स्पेसलिस्ट पनि हुनुहुन्छ।
हजुर हजुर
प्रायः जसो के गरिन्छ भन्दाखेरि कतिपय मान्छे, हामीले मदन कृष्ण सरको इन्टरभ्यू सुन्दा पनि उहाँको श्रीमतीको चाहिँ त्यो पाइल्स भयो भन्दा भन्दा रगत आइरहन्थ्यो, पछि गएर चाहिँ पाइल्स चाहिँ के अरे क्यान्सर भइसकेको रहेछ होइन। कतिपय मान्छेले के भन्छन् भन्दाखेरि पाइल्स बिग्रेर क्यान्सर भयो भन्छन् होइन। वास्तवमा दिशा गर्दाखेरि रगत आउनुलाई मान्छेले पाइल्स भनेर बुझ्छ होइन। क्यान्सर र पाइल्सको फरक कस्तो अथवा के हो त? क्यान्सर कसरी क्यान्सर भएको हुन्छ कतिखेर?
धेरैजनाको बुझाइ चाहिँ अघि तपाईँले भर्खरै भने जस्तै पाइल्स बिग्रेर क्यान्सर चाहिँ हुने होइन, तर पाइल्स मान्छेले क्यान्सरलाई चाहिँ पाइल्स सम्झेर पाइल्सको उपचार गर्दाखेरि चाहिँ बिग्रिने हो होइन।
हजुर। ओके।
अब मकहाँ आउने धेरै जसो बिरामीहरू नेपालमा 3, 4, 6 महिनासम्म पाइल्स भयो भयो भनेर आफै औषधि खाने या विभिन्न बजारमा पाएको विभिन्न औषधिहरू खाएर त्यसको उपचार गरिरहेको हुन्छन् र पछि चाहिँ निकै नभइसकेपछि होइन यो अर्को समस्या छ भनेर हामी कहाँ आउँदाखेरि हामीले चाहिँ उसलाई अलिकति जाँचबुझ गर्दाखेरि त्यो चाहिँ क्यान्सर भइसकेको हुन्छ, या चाहिँ क्यान्सर भइसकेको भने उसको पहिलादेखि नै क्यान्सर थियो तर उसले पाइल्स बुझेको हो।
क्यान्सर थियो, उसले पाइल्स बुझिरहेको थियो। हजुर।
अब पाइल्सको र क्यान्सरको, रेक्टम क्यान्सरको सिम्टम्स उस्तै उस्तै देखिन्छ।
हजुर।
रगत आउने, दिशा गर्न गाह्रो हुने, या कहिलेकाहीँ डायरिया हुने, या पछि पछि बग्ने, या दिशा गर्न गाह्रो हुने, पाचन नलीमा अलिक प्रब्लम भयो जस्तो भयो, यो सबै पाइल्सको र क्यान्सरको लक्षण उस्तै देखिन्छ।
ओके।
तर एउटा सर्जनका, एउटा सर्जिकल अन्कोलोजिस्टका, एउटा क्यान्सर विशेषज्ञ गएर एउटा अम्ला राखेर हेरिसके पछाडि या परेको खण्डमा एउटा कोलोनोस्कोपी भन्छ हामी, एउटा मेसिन लगाएर पाइप लगाएर हेर्दाखेरि त्यो आफ्नै आँखाले क्यान्सर हो कि या चाहिँ पाइल्स मात्र हो देख्न सकिन्छ।
ओके।
र म चाहिँ सबैजनालाई यही के अपिल गर्न चाहन्छु भने तपाईँको आफ्नो विश्वास र ऊ अनुसार आफ्नो उपचार गर्नुहोस्। मलाई त्यसमा आयुर्वेदिकमा जानुहोस्, होमियोप्याथीमा जानुहोस्, एलोप्याथीमा, मलाई त्यसमा केही भन्नु छैन। तर उपचार गर्नुभन्दा अगाडि डायग्नोसिस चाहिँ कन्फर्म गर्नुहोस्।
डायग्नोसिस राम्रो छ, पर्फेक्ट हुनु पऱ्यो, कन्फर्म हुनु पऱ्यो एकदम।
एक्ज्याक्टली त्यो चाहिँ भन्न चाहन्छु। र म कहाँ धेरैजना बिरामीहरू चाहिँ 6 महिना 8 महिना चाहिँ उपचार गरिसके पछाडि, पाइल्सको उपचार गरिसकेपछि म कहाँ आउँदाखेरि धेरै जसो बिरामी स्टेज थर्ड या फोर्थ स्टेजमा आउँछ र त्यो ढिला भइसकेको हुन्छ।
ओके, ढिला भइसक्यो, धेरै ढिला भइसक्यो एकदम। दुःख बढी पाउनु पर्ने, खर्च बढी हुनुपर्ने अवस्था आइसकेको हुन्छ,
त्यो अवस्था हो होइन, त्यो मात्र होइन, त्यसले ज्यान पनि धरापमा पारिसकेको हुन्छ।
धरापमा पारे, जोखिम पारिरहेछ।
र अर्को कुरा चाहिँ रेक्टम क्यान्सरमा चाहिँ हामीले जति चाँडो अपरेसन गर्न सक्यो त्यसलाई चाहिँ हामी मलद्वार बचाउन सक्छौँ त्यो पर्मानेन्टली, होइन।
ओके ओके
रेक्टम क्यान्सरको एउटा ठुलो समस्या भनेको रेक्टम क्यान्सरको अपरेसन गर्दाखेरि लगभग 1/3 बिरामीको चाहिँ हामीले पुरै मलद्वारै काटेर सधैँको लागि एउटा कोलोस्टोमी बनाउँछ।
ओके। डाक्टर साहब, मसँग यो कोलेस्ट्रोल ब्याग पनि मसँग यहाँ छ। दर्शकबिन, म तपाईँलाई देखाउन चाहन्छु। बजारमा तपाईँले कहिलेकाहीँ तपाईँको भाइ साथी, तपाईँको आमा बुवा कसै कसैले तपाईँको यो ब्याग यसरी चाहिँ यो चाहिँ कोलोस्टोमी ब्याग भन्छ, यो चाहिँ यसरी राखेको देख्न सक्नुहुन्छ। विशेष गरी यो जुन रेक्टल अपरेसन गरिसकेपछि आवश्यक पर्दाको खण्डमा जसको चाहिँ मलद्वार हुँदैन तिनीहरूलाई तपाईँ यो प्रयोग गर्नुभएको हुन्छ होइन। जस्तो डाक्टर साहब, कस्तो मान्छेको चाहिँ कुन स्टेजमा आएको बिरामीको चाहिँ त्यो काट्नै पर्ने हुन्छ त?
अब यो चाहिँ कुन स्टेजको भन्दा पनि हाम्रो मलद्वारको मुखको भन्दा कति माथि चाहिँ क्यान्सर छ त्यसमा असर पर्छ, होइन।
ओके
जस्तै मलद्वारमै छ भने त हामी क्यान्सरको अपरेसन गर्दाखेरि क्यान्सर मात्र होइन, त्यसका वरपरको लिम्फ नोड्सहरू, त्यसका वरपरको एटलिस्ट 1 सेन्टिमिटरको टिस्यु पनि निकाल्नुपर्छ।
ओके
सो अब एकदमै मलद्वारमै छ भने त हामीले त्यहाँ पुलाई काटेर फर्स्ट स्टेजको आए तापनि हामीले यो पर्मानेन्टली गर्नुपर्ने हुन्छ।
ओके
तर अघि मैले भने जस्तै कुनै कुनै अलिक माथि भएको ठाउँमा पहिला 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 अलिकति केमो रेडिएसन गरेर त्यसलाई सानो बनाएर र कति बिरामीहरूलाई चाहिँ मलद्वार बचाउन सकिन्छ हो।
ओके okay
so त्यही कारणले जसको चाहिँ र त्यस्तो अवस्थामा पनि हामी स्टोमा, हामी कोलोस्टोमी स्टोमा बनाउँदाखेरि कसैको चाहिँ पर्मानेन्ट हुन्छ, तल चाहिँ पुरै काटेर तल ठ्याम्मै बन्द गरेर हामी यहाँ गर्छौँ र कसै कसै चाहिँ तल जोड्छौँ, तर त्यो जोडेको चाहिँ त्यसबाट लिक नहोस्, त्यसबाट समस्या नहोस् भन्नेको लागि केही महिनाको लागि हामी एउटा टेम्पोररी पनि बनाउँछौँ, जुन चाहिँ पछि 2-4 महिनाको अपरेसन पछाडि हामी फेरि भित्र राख्न सक्छौँ।
okay okay. दर्शकबिन, एउटा कुरा तपाईँलाई म गर्न चाहन्छु। बजारमा यो ब्याग जुन छ, यो ब्याग चाहिँ यो खालको बिरामी करिब करिब 8-10 हजारभन्दा बढी भयो होला नेपालमा, छैन?
छन् अहिले भक्तपुर क्यान्सर अस्पतालमा मेरै रेगुलर फलोअपमा मसँग 400 देखि 500 जना बिरामी मसँग छ।
400 जना। दर्शकबिन, एउटा बिरामी छ, एउटा रोग छ, यो रोगको बारेमा म बडो जानकार छु। म पनि आफै मेरो मम्मी यसबाट पीडित हुनुहुन्थ्यो, मसँग यो चाहिँ आफै जानकार छु यसको बारेमा धेरै। अनि यो ब्याग चाहिँ तपाईँहरूले बजारमा गएर किन्न पर्दाखेरि यो ब्यागको चाहिँ प्राइस 1200 देखि 1500 रुपियाँसम्म पर्छ। र भक्तपुर क्यान्सर हस्पिटलमा डाक्टर पुण्यले के गर्नुभएको छ भन्नुहुन्छ भने यसलाई हप्ताको एक दिन बिरामीलाई बोलाएर काउन्सिलिङ सहित यो फ्रीमा बाँड्नु भएको छ। र यस्तो जुन पुण्य कर्म गर्नुभएको हुनाले हामीले उहाँलाई यो कार्यक्रममा बडो हामी रूपान्तरण टिमबाट तपाईँलाई धन्यवाद दिन चाहन्छ। किन भन्नुहुन्छ भने 1200-1500 रुपियाँ यो लगाउनै पर्छ, एक क्वालिटीको ब्याग हो, अरू लगाउनु मिल्दैन, यो प्लास्टिक स्लास्टिक हाल्न मिल्छ कि भन्नुहुन्छ, मिल्दैन। र यो उहाँले गर्नुभएको छ। र साहब, यो जुन छ नि, यो मान्छेको एकचोटि लगाइसकेपछि बडा मान्छेलाई कस्तो हुन्छ, सामाजिक रूपमा चाहिँ मान्छेलाई कस्तो फिल हुन्छ हुँदो रहेछ भन्नुहुन्छ भने अथवा जुन बडा एउटा हेल्थ हो क्या, अन्त गु बोकेर हिँडेकी छस् होइन, अनि तपाईँको त्यो उसलाई पनि कन्फिडेन्स पनि लुज हुने, कहीँ जाँदाखेरि मन्दिर पूजापाठ गरेर जाँदाखेरि पनि मान्छेले अलिकति थोरै पर पर गर्ने गर्छन्। एउटा समाजले एउटा नस्वीकारिरहेको एउटा अवस्था देखिँदैन, सहर्ष स्वीकारेको अवस्था देखिँदैन। यसको उपचार, यसको चाहिँ के गर्यो भने चाहिँ यो स्वीकार्यता हुनसक्छ, सर्वस्वीकार्यता?
एकदम राम्रो पोइन्ट उठाउनु भयो होइन। आजभन्दा 7 वर्ष अगाडि जब म एज अ सर्जन जब मैले यो रेक्टमको क्यान्सरको उपचार गर्न थालेँ, उपचार मेरो राम्रो अपरेसन सफल भए तापनि अपरेसन पछाडि कोही बिरामीलाई हामीले जब यो स्टोमा बनाइसकेका छौँ, यो कोलोस्टोमी बनाएपछि चाहिँ कतिजनाको मेरो आफ्नै एक्सपिरियन्सले मेरो एकजना बिरामीमा अझै याद छ, रुकुमको बिरामी, उसले यो 1500 रुपियाँ यो हप्तामा 2टादेखि 3टा चेन्ज गर्नु पर्दाखेरि उसको आर्थिक अवस्थाले भ्याएन।
एकदमै।
उहाँ बिरामीले के गर्यो भने यो चाहिँ यसमा सुपर ग्लु टाँसेर यहाँ टाँसेको देखेँ मैले र एक महिना पछाडि म आउँदाखेरि यो मासुको चोक्टा नै निकालेर आएको होइन।
ओहो ओहो
त्यो दिन चाहिँ मलाई यति ग्लानी भयो कि है होइन मैले यो उहाँको यो बिरामीको अपरेसन गरेर गल्ती पो गरेँ कि जस्तो फिल, त्यो गिल्टी फिल पनि भयो मलाई। तर होइन मैले यसलाई के गर्नुपर्छ भन्ने कुराहरू मैले बजारमा आफ्ना साथीभाइहरूसँग गएर, विदेशमा बसेका साथीभाइहरूसँग के गर्न सकिन्छ गरौँ न लौ, हाम्रो बिरामीमा त यस्तो यो त यो महिनामा 5-6 हजार त यो दिशा फाल्न नै लाग्दो रहेछ, यसलाई के गर्न सकिन्छ भनेर मैले यो हारगुहार गरिसके पछाडि युकेमा एउटा च्यारिटी अर्गनाइजेसन छ। युकेमा चाहिँ एउटा इङ्ल्यान्डमा के गर्दो रहेछ भने उहाँको सरकारले जसको स्टोमा छ उहाँहरू चाहिँ सरकारले फ्रीमा यस्तो बाँड्छ र उहाँहरूको उता चाहिँ क्यान्सर भन्दा पनि यो अर्को क्रोन्स डिजिज या अल्सरेटिभ कोलाइटिस भन्छ, त्यसको लागि चाहिँ उहाँहरू धेरै स्टोमा बनाउँदो रहेछ र त्यसलाई भित्र पनि राख्नु मिल्छ।
हजुर।
र सरकारले 3-4-6 महिनाको लागि एकैचोटि त्यो ब्याग दिइसके पछाडि त्यो भित्र राखिसकेपछि उहाँसँग घरमा चाहिँ धेरैजनाको 5-6 वटा 10 वटा बाँकी हुँदो रहेछ।
हजुर।
सो युकेको त्यो एउटा अर्गनाइजेसनले के गर्यो, यो सबै यस्ता सरप्लस एडेक्वेट भएको यस्तो ब्याग्सहरू चाहिँ कलेक्ट गरेर मलाई पठायो।
हजुर।
सो त्यो दिनदेखि आजभन्दा तिन वर्ष अगाडि मैले भक्तपुर क्यान्सर अस्पतालमा हरेक शुक्रबार यो स्टोमा क्लिनिक मैले सुरु गरेँ। र स्टोमा क्लिनिक यति मात्र गरेर भएन, स्टोमा क्लिनिकको लागि नर्सिङ पनि त्यत्तिकै जरुरत छ, किनभने नर्सिङ करिकुलममा स्टोमाको सम्बन्धी राम्रो नलेज या एजुकेसन दिएको पनि त्यसमा पाइएन।
ओके।
सो त्यो बेला हामीले एउटा प्रोग्राम गरेर स्टोमाको केयर कसरी गर्ने, यसलाई कसरी राम्रो राख्ने, लङ टर्म कसरी टिकाउने भन्ने पनि एउटा ट्रेनिङ पनि हामीले सुरु गऱ्यौँ। त्यस पछाडि अहिले पनि यो रेगुलरली मलाई अहिले अमेरिकाबाट यो फ्रिली आइरहेको छ होइन। र भक्तपुर क्यान्सर अस्पतालमा हाम्रो नर्सहरू पनि ट्रेन छन् र हरेक शुक्रबार एउटा बिरामीले चाहिँ दुईवटा पाउने हिसाबमा यो हामीले यो स्टोमा क्लिनिक पनि सुरु गरेका छौँ। त्यति मात्र होइन कि कति बिरामीहरू यो स्टोमा बनाउनु पर्छ भनेर चाहिँ उसले कति निकै हुने रोग, क्यान्सर रोग पनि उसले होइन म स्टोमा भन्ने बरु मेरो ज्यान जाओस् म चाहिँ बनाउँदिनँ भन्ने हिसाबमा पनि छ। र त्यस्तो लागि चाहिँ हामीले कहिलेकाहीँ काउन्सिलिङ गर्छौँ मजाले होइन।
ओके। हजुर।
यो अपरेसन गर्नुभन्दा अगाडि यो स्टोमाको काउन्सिलिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने कतिजना बिरामीहरू अपरेसन गरिसके पछाडि त्यो दिशा हेलचेक्राइ गर्न, यो केयर गर्न नसकेको कारणले गर्दाखेरि डिप्रेसनमा जाने पेसेन्टहरू धेरै छन् होइन।
ओके। ओके।
सो ती बिरामीहरूलाई मैले अपरेसन गर्नुभन्दा अगाडि 2-4 दिन अगाडि नै एडमिसन गरेर या केही पनि नभएको ठाउँमा चाहिँ उसलाई म यो 2-3 दिन यसरी तास दिन्छु ताकि उसलाई हो अपरेसन पछाडि चाहिँ यो फिल होस् भनेर चाहिँ यसरी तास दिन्छु।
ओके। ओके।
र अघि भने जस्तै त्यसपछि यो सामाजिक कुरामा चाहिँ मेरा कति बिरामीहरू चाहिँ ए यहाँ दिशा बोकेको छ त कसरी मन्दिर जान्छस् होइन, मन्दिरमा छिर्नु हुँदैन, पुजारीले पनि नछिराएको अवस्था पनि छ।
सामाजिक पाटो भयो।
त्यसै गरी घरमा अब छोरी चेलीहरूले खाना बनाउँदाखेरि यसरी आची भएको हातले कसरी हामीलाई यो खाना पकाएर खुवाउँछ भन्ने कुराहरू छन्। सो आज यो तपाईँको प्लेटफर्मले म एउटा क्लियर के गर्नुपर्छ भने जसको चाहिँ रोग छ, जसको चाहिँ रोग भएर स्टोमा बनाएको छ, यो ऊ आफ्नो इन्ट्रेस्टले गरेको होइन, यो उसको रोगले दिएको कुरा हो। र यहाँ स्टोमा हुँदैमा यस ल सबै बितिगयो, यो फोहोर भयो भन्ने कुरा होइन। Stoma, people living with stoma, उनीहरू चाहिँ एज नर्मल एज अरू नर्मल मान्छेहरूले पनि, नर्मल मान्छेले जे गर्न सक्छ उनीहरू पनि गर्न सक्छ।
हजुर।
उसको एक्सर्साइजदेखि लिएर सबै फिजिकल इन्टिमेसीदेखि लिएर सबै स्पोर्ट्सदेखि लिएर। त्यसै कारणले यो सोसाइटीलाई चाहिँ हामीले चाहिँ यो अलार्म, यो जानकारी दिनु एकदम जरुरी छ कि यो उहाँको बाध्यताको कारणले गरेको हो र यो गर्दैमा उसले कुनै पाप र पाप गरेर आएको फोहोर छैन।
फोहोर छैन त्यहाँ, उसले चाहिँ त्यो दिशै समातेको छैन, त्यो प्लास्टिकले यसलाई कभर गरेको छ, ऊ हात धोएर आइरहेको हुन्छ, हरेक पटक गएर शिशुलाई चाहिँ सिकाइरहेको हुन्छ, ऊ चाहिँ त्यो गुच्चा लाउँदै मान्छेसँग आइरहेको हुँदैन।
उहाँ हो एक्ज्याक्टली सिकाएको हुन्छ।
ओके, सही कुरा।
एक्ज्याक्टली। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो बिस्तारै हो हाम्रो नेपालमा अहिले अघि तपाईँले भनेको छ 4-5 जना त 400-500 हजारजना त यो स्टोमा लिएर बाँचेको बिरामीहरू धेरै छन् होइन।
एकदमै भर्खर भर्खरको यङ 10-12 के अरे 15-16 वर्षको केटादेखि लिएर 60-70 वर्षको आमाहरूसँग यो प्रब्लमबाट पीडित भन्नुभएको छ,
सो हो छ यो विभिन्न रोग र
विभिन्न अवस्था, एक्सिडेन्टहरू।
अवस्थाको कारणले गर्दाखेरि यो बनाउनु पर्ने हुन्छ। यो लगाउँदैमा जीवन अन्त्य भएको होइन, यसलाई चाहिँ सहर्ष रूपमा समाजले स्वीकार गर्नै पर्छ र यसलाई चाहिँ हाम्रो समाज र सरकारले पनि कुनै न कुनै हिसाबले यसलाई हेर्नु पनि पर्छ।
ओके दर्शकवृन्द, कार्यक्रम रूपान्तरणको हाम्रो समय सिद्धिसकेको छ। डाक्टर पुण्यसँग हामीले आज क्यान्सरको बारेमा, यो कोलोस्टोमी ब्यागको बारेमा हामीले कुराकानी गऱ्यौँ।
हजुर,
दुइटै एकदम जरुरी थियो। हामीसँग तपाईँसँग कुराकानीमा हाम्रा कैयौँ कुराहरू छुटेका छन्, जस्तो क्यान्सर, कुन क्यान्सर बढी पाउनु भएको छ, विभिन्न कुराहरूको पाटो थियो। हामी आउँदा दिनमा फेरि तपाईँलाई बोलाउनेछौँ। डाक्टर पुण्य, तपाईँ आइदिनु भयो, हामीलाई धेरै कुरा भनिदिनु भयो। तपाईँले गरेको यो पुण्यकर्म चलिरहोस्। धेरै मान्छेहरू, थाहा नपाएका मान्छेहरू, दूर दराजमा बसेका गाउँका आमाहरू जहाँ जहाँ बस्नु भएको छ, उहाँले थाहा पाउन् कि भक्तपुर क्यान्सर हस्पिटलमा यो फ्रीमा बाँडिएको छ। शुक्रबार, हरेक हप्ता शुक्रबार होइन, दुईवटा पार्ट बाँडिएको छ र यो तपाईँको यो काम चलिरहोस्। तपाईँलाई हाम्रो शुभकामना। कार्यक्रममा आइदिनु भयो, यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद बिजोजीलाई पनि मलाई यहाँसम्म आएर स्पेसली यो कोलोरेक्टल क्यान्सर्स र त्योसँगै सम्बन्धित यो स्टोमाको बारे केही मेरो आफ्नो बोल्ने मौका दिनुभयो।
Thank you very much, thank you. दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा आज हामीसँग हुनुहुन्थ्यो डाक्टर पुण्य। उहाँले गरेको पुण्य कर्म, नाम पनि पुण्य, उहाँले पुण्य कर्म गरिरहनु भएको छ। उहाँलाई चाहिँ बडो धन्यवाद दिन चाहन्छु। धेरै बडो मार्मिक कुरा गर्नुभएको छ। मान्छेलाई कतिसम्म गाह्रो भएको थियो, क्यान्सरको उहाँ स्पेसलिस्ट हुनुहुन्छ। आउँदा दिनमा हामी फेरि अर्को विशेष अतिथिसँग ल्याउनेछौँ र उहाँसँगको जीवन रूपान्तरण र समाजलाई काम लाग्ने कुरा, सामाजिक रूपान्तरणको लागि हामी चर्चा गर्नेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरणबाट मलाई बिदा दिनुहोस् र मसँग मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्ते।
सुपर लर्निङ र योग सम्बन्धी विशेष कार्यक्रम, कार्यक्रम रूपान्तरण।